दुईजना चेलीहरू हुनुहुन्छ, नियमित श्रमदाता, मेयर साम्पाङको अभियानमा चाहिँ नियमित रूपमा खट्ने हाम्रो चेलीहरू हुनुहुन्छ। दुवै चेलीहरूलाई नमस्कार, स्वागत छ।
नमस्ते।
परिचयबाट जाउँ यताबाट।
नमस्ते, मेरो नाम जिना राई, म धरान 16देखि आएको हो।
नमस्ते, मेरो नाम चाहिँ कविता तामाङ, म पनि धरान 16।
धरान 16बाट एक हल एकदमै खुलेको।
हजुर।
फेरि हामी त छिमेकी पनि, माथिल्लो घर तल्लो घर।
हजुर, छिमेकी।
ए माथि घर तल घर,
हजुर हजुर
हजुर।
जान आउन पनि सजिलो होइन?
हजुर, सजिलो।
सजिलो।
तल घरबाट ओइ उठिन, छिटो उठ, छिटो जानुपर्छ भन्ने
हजुर हजुर।
हजुर।
होइन। नियमित श्रमदानमा हुनुहुन्छ। तपाईँहरूले यो काम धेरै ठाउँमा गरिराख्नु भएको छ, देखिराखेका छौँ। सबै चाहिँ मिडियाहरूमा, विभिन्न मिडियाहरू पनि कभरेज भइसक्नु भएको छ। के छ मेयर साम्पाङले यो चलाउनु भएको यो श्रम अभियान छ, तपाईँहरूलाई कस्तो लाग्छ?
मलाई चाहिँ हाम्रो मेयर सरले गर्नुभएको अभियानहरू साह्रै राम्रो लाग्छ होइन। पहिला पहिला हाम्रो सरहरूले वृक्षारोपण गर्नुहुन्थ्यो, अनि त्यो वृक्षारोपण गर्दाखेरि चाहिँ मलाई पनि कति आउनु मन पर्थ्यो क्या, अनि आउनु मन पर्थ्यो, कति उहाँको भिडियोहरू हेर्थेँ, मलाई चाहिँ साह्रो मन पर्थ्यो। अनि पछिबाट जोडियो, धेरै खुसी लाग्छ।
ए तपाईँ?
मलाई नि अब जानु चाहिँ मन लाग्थ्यो, घरमा अब सानो नानी थियो, अब जान त नानी छोडेर जान भएन। अहिले त अलिकति ठुलो भइरहेछ, त्यही भएर अहिले नै अब नानीलाई बिहान स्कुल पठाइन्छ, अनि स्कुल पठाएपछि आउँछु, खुसी लाग्छ। धेरै राम्रो काम गर्नुभएको छ।
हजुर, भनेपछि घरको काम सिद्ध्याएर बचेको
हजुर। हजुर।
हजुर हजुर
समय चाहिँ आउनुहुन्छ होइन?
हजुर।
हजुर हजुर।
तपाईँहरूलाई मेयर साहबले बोलाउनु भएको त होइन नि?
होइन, हामी आफै।
होइन होइन, हामी आफ्नै खुसीले आएको।
आफ्नै खुसीले।
हजुर।
हजुर हजुर।
यहाँ त कतिपय कुरा के छ भन्दाखेरि मेयर साम्पाङले चाहिँ यसरी यसरी बोलाएर कोही कोही के के गरेर चाहिँ मान्छेहरूलाई दुःख दिइराखेको छ भन्ने कुरा पनि आएको छ।
होइन, त्यस्तो चाहिँ होइन।
त्यस्तो होइन, हामीले चाहिँ श्रम गर्नु मन परेर नै आएको हो।
श्रम गर्नु मन परेर जस यो श्रम अभियानले धरानको परिवर्तन त आइराखेको छ नि होइन?
हजुर हजुर
हजुर, धेरै आइरहेछ परिवर्तन त।
पाइप तान्न पनि जानुभयो तपाईँहरू?
हजुर
हजुर, गएको।
मैले देखिरहेको थिएँ, मैले सोधेको मात्रै, यो चाहिँ सोध्नै पर्ने भएर।
हजुर।
भनेपछि पाइप तान्न, जङ्गलमा पाइप तान्न सजिलो भयो कि यता सहरमा आएर चाहिँ काम गर्न सजिलो भयो श्रमदान?
हामीलाई त दुइटै सजिलो लाग्छ।
दुइटै सजिलो।
हजुर, दुइटै सजिलो।
दुइटै सजिलो लाग्छ।
अब
त डाँडा कडामा त पाइप तान्दा ओर्दा त होइन अलिकति अप्ठ्यारै हुनुपर्ने होइन, सजिलै भन्नुहुन्छ।
हजुर, सजिलो लाग्छ। किन भन्दाखेरि अब हामी भनेको एउटा श्रमदाता पनि हो होइन, त्यही भएर म चाहिँ जस्तोमा पनि लड्नु सक्छु। हजुर।
तयार छौँ। अब टिम हुन्छ नि त, एक्लै हुँदैन तान्न पनि, काम गर्न साथीहरू हुन्छ।
साथी साथी हुन्छ, साथीमा एक आपस, साथी साथीमा एक आपस होइन, अब त्यो अप्ठ्यारो पर्दाखेरि अब सहयोगहरू गर्नुहुन्छ होइन। अनि त्यही भएर मलाई चाहिँ जस्तै काम भए पनि राम्रो लाग्छ, सजिलो लाग्छ, त्यस्तो गाह्रो हुँदैन।
सजिलो लाग्छ। के छ अनि कतिपय चाहिँ स्थानीयहरू र विदेशमा बस्ने कोही कोही मान्छेहरूले चाहिँ है, धेरैले त होइन, कोही कोहीले चाहिँ यो श्रम होइन, यो चाहिँ भ्रम हो, मेयर साम्पाङले चाहिँ बोलाएर सबैलाई अल्मलाइराखेको छ, दुःख दिइराखेको छ, बुढाबुढी केटाकेटी सबैलाई भन्ने कुरा पनि सुन्नु भएको होला यता कता।
हजुर हजुर हजुर।
तपाईँहरूलाई कस्तो लाग्छ यो कुरा चाहिँ?
त्यस्तो चाहिँ नसोचिदिनु होला होइन, देश विदेशमा हुनुभएको दाजुबहिनी अथवा हाम्रो होइन हुनुहुन्छ नि चेली माइती अथवा दाजुबहिनी आन्टी अङ्कलहरू हुनुहुन्छ, त्यस्तो नसोचिदिनु होला। हजुरहरू पनि सक्नुहुन्छ भने आइदिनुहोस् होला श्रमतिर है, म चाहिँ त्यो भन्छु। बाहिर बाहिर बसेर त्यसरी यस्तो उस्तो भन्नुभन्दा त बरु श्रममा आउनुहोस्, त्यही हो, म चाहिँ त्यस्तो लाग्छ।
हजुर, श्रममा आउनुहोस्, हेर्नुहोस् होइन, काम गर्नुपर्छ भन्ने छैन, हेरेर मात्रै जाँदा पनि हुन्छ होइन?
हजुर, हेर्नुहोस्। हजुर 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 हजुर, हुन्छ, कामै गर्नुपर्ने भन्ने छैन।
हजुर। अनि अब यो श्रमदाताहरूले त पैसा पाउनुहुन्छ अरे पापान्छे, अनि मासु भात पाउनुहुन्छ अरे, त्यही भएर आउनुहुन्छ अरे भन्ने पनि छ बहिनी, भनिदिनु त।
त्यस्तो चाहिँ खै अहिलेसम्म चाहिँ हामीसँग त्यस्तो छैन होइन। अरू पनि अब हामी टिमै छौँ, त्यसरी चाहिँ अहिलेसम्म हामीसँग चाहिँ त्यसरी लिएको पनि छैन। अब आएपछि खानाहरू त दिनुहुन्छ, खाना हो त्यत्रो श्रम गरेपछि त खाना त खानु भइहाल्यो, नखाइ त अब सकिँदैन काम गर्न होइन। पैसाको बारेमा चाहिँ हामीसँग अहिलेसम्म एक रुपियाँ पनि लिएको छैनौँ।
त्यही त, यो पैसा चाहिँ बहिनी भनिदिनु एकदमै चाहिँ
होइन होइन, पैसा हामीले पाएको पनि छैनौँ होइन, भएको कुरा गर्नुपर्छ। पैसा हाम्रो मेयर सरले हामीलाई पैसा दिई खटाउनु पनि भएको छैन, भएको कुरा गर्नुपर्छ। बरु हामीले चाहिँ गाडी भाडाहरू तिरेर आउँदाखेरि चाहिँ बरु हाम्रो व्यक्तिगत खर्च चाहिँ भइरहेको हुन्छ।
व्यक्तिगत खर्च चाहिँ हुन्छ,
हजुर हजुर। अनि पैसा चाहिँ दिनुभएको छैन।
पैसा पाएको छैन नि होइन?
हजुर, पाएको छैनौँ हामी।
मान्छेहरू हाउडेमा चाहिँ भनेको हो त, यो
त्यो हाउडे नै हो।
हजुर।
हाउडे नै हो।
हजुर हजुर, एकदम हाउडे नै हो।
अब गाडी भाडा पनि लाग्दैन थियो होला, गाउँदेखि धेरै नै आउने छ भने त गाडी पठाइदिनु हुन्थ्यो, किनकि अब दुईजना मात्रै छौँ, दुईजनाको लागि त गाडी आउने कुरा भएन।
भएन।
अनि आफूलाई जानु मन लागिरहेछ, बरु पैसा निकालौँ दिदी जाउँ हामी त दुईजना।
दुईजना मिल्यौँ, भाडा तिर्यौँ, बरु हाम्रो चाहिँ होइन के अरे भाडा व्यक्ति बरु हामीले खर्च गरेर आउँछौँ होइन, बरु त्यो लिने चाहिँ छैनौँ।
छ। हजुर, लिएको चाहिँ अहिलेसम्म छैन।
अब हजुर अहिलेसम्म लिएको पनि छुइनँ पनि।
हजुर, कतिपय हाम्रो चाहिँ अगाडिका चाहिँ नेताहरू, मेयरहरू भनौँ न, मेयरहरू आउनुभयो होइन, यस्तो काम गर्नु भएन।
हजुर
तपाईँहरूलाई लाग्दैन यो के भन्छ, यो भन्दा अगाडि यो मतलब यो मेयर साम्पाङ आउने जुन चाहिँ मेयर आउनुभयो नि स्वतन्त्रको, योभन्दा अगाडिको मेयरले यस्तो काम गरेको थियो भने, मतलब यस्तो अभियानहरू चलाएर धरानलाई विकास गरेको थियो भने मेयर साम्पाङ आउनुहुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
हजुर हजुर
वास्तविक भन्दा त मलाई त त्यो सुरुको मेयरको नामै थाहा छैन। सुरुको उहाँ हुनुहुन्छ नि अब मेयर हाम्रो यहाँ हर्क साम्पाङ मेयर आउनुभन्दा अगाडि उहाँको नामै थाहा छैन क्या।
मतलब हजुर,
उहाँले नि यस्तै गर्नुभएको भए त थाहा हुन्थ्यो होला, तर मलाई चाहिँ भन्नुपर्दा नामै थाहा छैन।
अगाडिको मेयरको नामै थाहा छैन, चिन्नु पनि हुन्न होला।
हजुर, नामै थाहा छैन। खै चिन्दैन नि होला, नामै थाहा नभएपछि त चिन्दैन नि त अब।
हजुर, तपाईँहरूले चाहिँ फेसबुक हेरेर देखेर नै यो श्रम अभियान मन पराएर आउनु भएको है?
हजुर।
हजुर,
चुनावको बेला त खट्नु भएको थिएन नि।
छैन छैन,
उहाँले अहिले यो गरिराखेको कामलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँहरू?
उहाँले गर्नुभएको काम चाहिँ मलाई एकदम राम्रो लाग्छ होइन। हाम्रो मेयर साहब चाहिँ मलाई कस्तो लाग्छ भने भगवानै हुनुहुन्छ जस्तो लाग्छ।
हजुर,
अरूले जतिसुकै जेसुकै भने पनि मलाई चाहिँ एकदम राम्रो लाग्छ उहाँको काम होइन। सिकाउनुहुन्छ, यसरी आउनुहोस्, यसो गर्नुपर्छ भनेर भन्नुहुन्छ, धेरै राम्रो लाग्छ, खुसी लाग्छ होइन। अब म पनि अब मलाई पनि एक दिन घरमा बस्नु पर्दाखेरि अब जहिले श्रममा आउने बानीले होइन, एक दिन घरमा बस्नु पर्दाखेरि मलाई कस्तो नरमाइलो लाग्छ क्या। अब किन भन्दाखेरि अस्ति यहाँ हाम्रो कति यो म त्यतिखेर आएको पनि थियौँ होइन, आएर यहाँ श्रम गरिवरी घर पुगेको, ठुलो पानी पऱ्यो, भेलले यहाँ हाम्रो ड्रेनहरू बगायो होइन। त्यतिखेर मलाई यति दुःख लाग्यो कि म फेरि आएँ।
फेरि घर घर नि फेरि हेर्नको लागि बाप बगाएर लग्यो कि भनेर
हजुर, बेलुका फेरि आयौँ। हजुर, हेर्न। हजुर हजुर, आयौँ त।
खट्नु पनि भएको छ, आयो अरे
हजुर, आएर खटेको। हजुर हजुर हजुर
आएर खटेको फेरि। यो नारायण पथमा सुरुमा एउटा विवाद जस्तो पनि आएको थियो, तपाईँहरूले चाहिँ अब ला यो नारायण पथमा त फेरि श्रम नहुने रहेछ भन्ने लागेको थियो कि थिएन?
हजुर, लागिरहेको थियो, अब हुँदैन होला भन्ने लागिरहेको थियो होइन।
त्यस्तो त
जस अब अहिले भइरहेछ राम्रो, धेरै खुसी लागिरहेछ।
सके पनि सक्यो, खुसी लागिरहेछ।
अब आज अन्तिम पनि हो। हजुर, धेरै राम्रो खुसी।
यो त्यही त, यो श्रमदानमा त मान्छेहरू मास भात खानु नपाएर मास भात खानु गएको भन्ने कुरा पनि सुन्नुभयो होला होइन?
हजुर, सुनेको छु।
यो चाहिँ के भन्नुहुन्छ तपाईँहरू, मास भात खानै नपाएर आउनुभएको हो त?
उहाँहरूले होइन होइन, त्यस्तो होइन, हामी एउटा श्रमदाता हो, श्रम गर्नलाई आएको हो। उहाँहरू घरमा बसेर त्यस्तो कुराहरू होइन, अब मासु भात खानु नपाएको भनेर भन्नुहुन्छ, त्यसो नभनिदिनुहोस् होला होइन। तपाईँहरू पनि आउनु सक्नुहुन्छ श्रममा, श्रम गर्नुहोस्, आउनुहोस्, म चाहिँ त्यही भन्छु। त्यसरी घर घरमा बसेर त्यसरी होइन मासु भात खानु नपाएको नभनिदिनुहोस् होला, म चाहिँ त्यो भन्छु।
हजुर, अब मेयर साम्पाङलाई धेरैले चिनिसक्यो, देश विदेश सबैले चिनिसक्यो क्या है।
हजुर।
मेयर साम्पाङले गर्न खोजेको काम के हो, विकास के हो भन्ने कुराहरू चाहिँ धेरैले चिनिसक्नु भयो होइन। तर धरानका केही मान्छेहरूले मेयर साम्पाङलाई अहिलेसम्म पनि चिन्न सक्नु भएन कि किन होला यो?
उहाँ किनभने अब होइन उहाँहरू यहाँ श्रममा आउनुभएको छैन होला होइन। श्रममा एकताल आउनुहोस्, श्रममा आउनुहोस्, अनि आइसकेपछि चाहिँ ओहो यस्तो रहेछ भन्ने कुराहरू बुझ्नुहुन्छ होइन। हामी भनेको एउटा श्रमदाता हो, श्रममा आएपछि यस्तो उस्तो भनेर हामी होइन अब श्रम गरिसकेपछि, काम गरेपछि, पसिना बगाएपछि अब यस्तो हुन्छ, देश बनाउनको लागि यस्तो गर्नुपर्छ भन्ने थाहा हुन्छ। उहाँहरूलाई चाहिँ थाहा नभएर होला सायद होइन त्यस्तो भन्नुभएको, त्यस्तो बुझ्नुभएको। म चाहिँ भन्छु सबैजना आइदिनुहोस् होला होइन, त्यसरी गाली नगरिदिनुहोस् होला भन्नु चाहन्छु।
तपाईँ अब थुप्रै कुराहरू छन् होइन, सोध्नको लागि बोल्नको लागि धेरै कुराहरू छन्।
हजुर
अब यो अब हुने चाहिँ काम चाहिँ यहाँ सिद्धिएपछि चाहिँ पाइप तान्ने भन्दै, के पाइप तान्ने रे, पाइप पुर्ने कुरा छ।
हजुर हजुर हजुर, भोलि शनिबार।
पाइप भोलिबाट
हजुर,
हजुर,
लोकेसन कहाँबाट सुरु हुन्छ भन्नुभएको छ मेयर साहबले?
लोकेसन चाहिँ भन्दा भन्नुभएको छ र।
हामी त अघि अलिक ढिलो आयौँ कि, हजुर
अलि ढिलो भयो।
हजुर,
सुनेनौँ।
जेमुरिए।
भन्ने भएको छैन।
लोकेसन भनेपछि खुलेको छैन, लोकेसन खुलेको छैन।
हजुर,
तपाईँले यति बेलासम्म श्रमदान गर्दै आउँदाखेरि कुन ठाउँमा चाहिँ अप्ठ्यारो लागेको हुन्छ नि, यहाँ चाहिँ अलि अप्ठ्यारो भयो भन्ने काहीँ अनुभव छ?
मलाई छैन।
छैन त्यस्तो त, मलाई चाहिँ त्यस्तो लाग्दैन। जस्तै अप्ठ्यारो भए पनि होइन, काम हो, काम गर्नुपर्छ जस्तो लाग्छ। अब आफ्नो देश बनाउनुको लागि होइन पसिना बगाउनुपर्छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर, भनेपछि अप्ठ्यारो काहीँ लागेकै छैन, सबै काम सजिलो,
मलाई लागेको छैन, सजिलो लाग्छ।
हजुर हजुर
अब
एकदमै सजिलो,
हजुर।
हामी श्रम गरिराखेर पनि होला कि त्यस्तो अप्ठ्यारो चाहिँ केही लाग्दैन।
अप्ठ्यारो केही लाग्दैन, काम गर्दै आउनुभएको।
हजुर हजुर, केही लाग्दैन। हजुर हजुर।
के अरे पहाड जिल्ला चाहिँ कता पर्छ तपाईँहरूको? हजुर,
मेरो यहाँ तामसालिङ गाउँ यता।
धरान,
हजुर, धरान 20।
धरान बिस नै पर्छ।
हजुर
उहाँ तपाईँको धरान बिसै हो।
मेरो पनि धरान बिसै। हजुर।
हजुर।
दुईजना पहिलादेखि नै साथी हो कि के हो?
होइन होइन, पहिला त
पहिला भन्दा नि हामी भर्खर भर्खर चिनजान भएको।
भर्खर?
यहीँ श्रममा आएर नै हो, त्यही नजिकै भए पनि बोलचाल चाहिँ अब हल्का हुन्थ्यो।
हजुर। गाउँघरमा हामी छिमेकी नै हो होइन, छिमेकी नै हो। अब त्यति साह्रो बोलचाल थिएनौँ। जब श्रममा आयो त्यसपछि चाहिँ अब भनौँ न होइन, अब त्यतिखेर जोडियो साथी भने पनि
हजुर।
हजुर।
होइन, छिमेकीको नाताले भए पनि जोडियौँ। त्यहीबाट चाहिँ हामी नजिक भएको। अनि अब हाम्रो गाउँबाट आउने भनेको हामी दुईजनै छौँ। अब बेलुका जान्छौँ अनि भोलि के गर्ने भनेर अब सल्लाह गर्छौँ।
सल्लाह गर्ने नि दुईजना हुन्छ।
अनि अब मेरो पनि छोरी छ 10 वर्षको होइन, उहाँको पनि छोरा नानी छ।
ए ए
अनि हामी यसो कुरा अब नानीको टाइम पनि, नानीले पनि टाइम दिनु पऱ्यो
मेरो चाहिँ 4 वर्षको छ,
हजुर।
होइन, स्कुल पढ्ने केटाकेटी छ। अनि यसो खानासाना पकाएर नानीले स्कुल पठाएर आउँछु।
ए मेयर साम्पाङले कुनै ठाउँमा अब यो काम गर्नुपर्ने भनेर चाहिँ भनिसकेपछि त्यहाँ मान्छेहरू तछाड मछाड गर्दै आउनुहुन्छ नि, यो चाहिँ किन होला? तपाईँहरू भन्दैन, तपाईँहरू पनि आउनुभयो होइन, अब ल यहाँनिर यस्तो गर्ने, अब यस्तो यस्तो श्रम गर्ने भनेर भन्नुहुन्छ फेसबुकमा होइन, प्रायः फोन गरेर साध्य पनि हुँदैन यत्रोलाई हो कि होइन, तर मान्छेहरू त तछाड मछाड गर्दै आउनुहुन्छ कि यो किन होला?
त्यो चाहिँ अब यस्तो हो, अब धेरै देशको मायाले पनि होला होइन, मलाई चाहिँ यस्तो लाग्छ। अब श्रम गर्नु भनेको ठुलो धेरै राम्रो कुरा हो होइन, श्रम गर्नु भनेको। मलाई चाहिँ त्यही हो, अब देशको मायाले पनि होला होइन।
देशकै माया नै हो प्रथम त, देशको माया हो र चाहिँ हाम्रो
हजुर।
आफ्नो ठाउँ विकास हुँदैछ।
गाउँठाउँको माया गाउँठाउँलाई विकास
हजुर
हजुर हजुर
गर्नुपर्छ भन्ने मनोभावना भएको मान्छे थुप्रै रहेछौ, त्यही भएर चाहिँ आउनुभएको
हजुर हजुर हजुर
हजुर हजुर।
जस्तो लाग्छ होइन त। अब त्यसै गरिकन यो सहयोग गर्ने, खाना खानेको त अब यो कति मान्छेहरूले भन्नुहुन्छ नगरपालिकाबाट पैसा निकालेर मासु भात खुवाइरहेछ भन्ने कुराहरू पनि छ।
त्यस्तो
त्यस्तो चाहिँ होइन
यो
होइन, त्यस्तो होइन।
होइन।
त्यही त, यो चाहिँ अब श्रम भइरहँदाखेरि चाहिँ खानाको लागि चाहिँ देश विदेशबाट विभिन्न डोनेसनहरू आइराख्नु भएको छ, के अरे पठाइराख्नु भएको छ, डोनेसनहरू आइराखेको छ होइन, यसरी हामी खाइरहेछौँ।
हजुर हजुर।
उहाँहरू पठाउने डोनेसन गर्ने दाताहरूलाई तपाईँहरू के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद हजुरहरूलाई।
उहाँ हजुर।
अब हजुर आउनु नसके नि होइन, हामीलाई अब सहयोग गरिदिनु भएको छ, त्यही भन्न चाहन्छु।
अब भन्नु न,
धेरै धेरै धन्यवाद। अब नेपाल आएपछि हजुरहरू पनि श्रम गर्न आइदिनु होला यसो एक दिन भए पनि।
एक दिन हो पनि आउन भन्न चाहनुहुन्छ होइन?
हजुर हजुर।
ल अब बहिनीहरू हामी अन्तिममा छौँ, चेलीहरू केही छ भने कुराहरू राखिदिनु होला यो श्रम अभियान सम्बन्धी, धरानको विकास सम्बन्धी होइन, देशकै विकास सम्बन्धी जो के छ मनमा राखिदिनु न।
त्यस्तो त केही छैन होइन। म चाहिँ के भन्छु भने हाम्रो श्रमदान हाम्रो के भन्नु खै अकमकाइ म त चाहिँ।